Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले सहमतिका लागि दलहरू बीचको वार्ता जारी, सहमति खोज्न प्रमुख शीर्ष दलका नेतृत्वलाई जिम्मेवारी दियो। आज राष्ट्रपतिसँग सामूहिक छलफल हुने, प्रधानमन्त्री भट्टराई इरान प्रस्थान, पूर्व सभामुख नेम्बाङ आफ्नै पूर्व कार्यमा फर्किए शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। मिलाउने जिम्मा तीन शीर्ष नेतालाई शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, तीन दलका शीर्ष नेताहरूको विघटित संविधान सभाको निर्वाचन गर्ने कि नयाँ संविधानको निर्वाचनमा जाने भन्ने विषयमा टुङ्गोमा पुग्न सकेका छैनन्। संविधान सभा भवन नयाँ बानेश्वरमा बुधबार बिहान बसेको तीन दलको बैठकले त्यो विषयमा सहमति गर्न नसकेपछि भदौ महिनाभित्र सहमति खोज्ने गरी प्रमुख तीन दलका शीर्ष नेताहरूलाई जिम्मेवारी सुम्पेका छन्। संविधान सभा विघटन भएको 3 महिनापछि सहमतिका लागि सक्रियता देखाएका दलका नेताहरू अझै सहमतिका लागि केही समय लाग्ने संकेत गरेका छन्। विघटित संविधान सभाको पुनर्स्थापना गर्ने कि संविधान सभाको अर्को नयाँ जनादेशमा जाने भन्ने विषयमा दलहरू विभाजित देखिएका छन्। चार पक्षको बैठक आज अर्को समाचारमा सोही पत्रिका लेख्छ, संविधान सभा विघटन भएको 3 महिना पुग्दा पनि राजनीतिक अन्यल कायमै रहँदा राष्ट्रपति डाक्टर रामवरण यादवले बिहिबार मुख्य चार पक्षको बैठक बोलाउनु भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा बिहिबार बिहान 9 बजे बोलाइएको बैठकमा विघटित संविधान सभामा प्रतिनिधित्व गर्ने एकीकृत नेकपा माओवादी, नेपाली कांग्रेस, नेकपा एमाले र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई प्रमुखलाई बोलाइएको छ। दबावका व्यवस्था गर्दै प्रधानमन्त्री इरानतिर शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, असंलग्न राष्ट्रहरूको आन्दोलन नामको 16औं शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई बुधबार इरानको राजधानी तेहरान गएका छन्। अमेरिका, इजरायल, केही युरोपेली मुलुक र मुलुकका विपक्षी दलहरूले नजान दबाब दिए पनि प्रधानमन्त्री भट्टराई छोरी मानुषी समेत 14 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै तेहरान गएका हुन्। संविधान सभाको अवसानपछि प्रधानमन्त्री भट्टराईको यो दोस्रो विदेश भ्रमण हो। पराजित मात्र चुनावका पक्षमा शीर्षकको समाचारमा नागरिक लेख्छ, संविधान सभा पुनर्स्थापनामा जाने नजाने बारे नेपाली कांग्रेसमा चुनाव हारेका र जितेका नेताहरूबीच ध्रुवीकरण भएको छ। संकट समाधानका लागि नेताहरू ठोस मुद्दामा केन्द्रित हुनु सट्टा व्यक्तिलाई केन्द्रमा राखेर धारणा आउन थालेका छन्। संविधान सभा चुनावमा बाँके क्षेत्र नम्बर 3 बाट पराजित सभापति सुशील कोइरालाले 4 वर्षसम्म निकम्बा बनेको संविधान सभा पुनर्स्थापनाको औचित्य नरहेको बताउँदै आएका छन्। संसद वा संविधान सभामध्ये एकको चुनाव नै उपयुक्त विकल्प भएको उनको अडान छ। डडेलधुरा क्षेत्र नम्बर 1 र कञ्चनपुर क्षेत्र नम्बर 4बाट विजयी वरिष्ठ नेता शेरबहादुर देउवा र तनहुँ क्षेत्र नम्बर 2बाट चुनिएका उपसभापति रामचन्द्र पौडेल लगायतका नेताहरू संवैधानिक र राजनीतिक सङ्कट समाधानका लागि सर्वप्रथम संविधान सभा पुनर्स्थापना हुनुपर्नेमा अडिग देखिएका छन्। फेरि वकालत शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, संविधान सभा विघटनको 3 महिनापछि सभामुख सुभाषचन्द्र नेम्बाङ 6 वर्षपछि आफ्नै पेसामा फर्किएका छन्। अदालती बहसमा उनले नयाँ संविधान होइन, 6 वर्ष पुरानो अन्तरिम संविधान पल्टाउनु परेको छ। नयाँ संविधान बोकेर वकालतका लागि अदालत जाने धोको थियो। नेम्बाङले नागरिकसँग भने, त्यो पुरा नभए पनि अब शान्ति र संविधानकै लागि वकालत गर्छु। 2034 सालमा वकालत अनुमति लिई प्रवेश गरेका नेम्बाङले संसद पुनर्स्थापना भएपछि वकालत छाडेका थिए। सभामुख भएर वकालत छाडेको 6 वर्ष पुगेकै बेला उनी फेरि आफ्नो पायोनर ल फर्ममा फर्किएर बुधबारबाट काम सुरु गरेका हुन्। पूर्व राजाको नाम भजाउँदै 8 करोड ठगी शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, बाराका कुलदेव चौधरी बेलायत जाने भिसा पाउँदा कम हर्षित थिएनन्। 5,50,000 रुपैयाँ तिरेपछि उनका हातमा भिसा पर्यो। तर त्यो खुसी धेरै दिन टिक्न सकेन जब उनले त्यो नक्कली भन्ने पत्तो पाए। बेलायत उड्ने सपना त तुइयो नै, ऋण काटेर दिएको पैसा समेत डुब्यो। उनी अहिले त्यो पैसा उठाइदिन गुहार माग्दै प्रहरी शरणमा पुगेका छन्। कुलदेव मात्र होइन, उनका दाजु र भान्जा समेत एकै व्यक्तिबाट ठगिएका छन्। बाराको गढीमाई मन्दिर दर्शन गर्न गएका एक व्यक्तिले बेलायत लगायत मुलुकमा पठाउने भन्दै उनीहरू सहित 56 जनाबाट 4 देखि 12 लाख रुपैयाँसम्म असुलेको प्रहरीले जनाएको छ। त्यो चङ्गुलमा मन्दिरका पुजारी मंगल चौधरी समेत परे। उनले पनि 2 लाख रुपैयाँ दिएका थिए। यसरी विदेश पठाउने र सरकारी जागिर खुवाउने भन्दै मोटो रकम ठगी गरेका पर्साका मनोज बहादुर सिंहलाई प्रहरीले पक्राउ गरेको छ।
सिंहले आफू पूर्व राजपरिवारको नातेदार भएको बताएका थिए। अपहरणकारीलाई 19 वर्ष जेल सजाय शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, 5 वर्षीय बालक अपहरण गरी 30 लाख रुपैयाँ फिरौती माग गर्ने 5 जनालाई जिल्ला अदालतले बुधबार जनही 19 वर्ष जेल सजाय सुनाएको छ। अदालतले पीडित परिवारलाई जनही 5,000 क्षतिपूर्ति दिलाउन समेत आदेश दिएको छ। कोहलपुरका 5 वर्षीय सुशान्त अधिकारीलाई रामवरण गुप्ता, जगत गुप्ता, पुरौनी एकका मोहम्मद हुसेन, बेतहनी एकका भगवान दिन वर्मा र बर्दिया सोरहवा एकका पूनम सुनारले 2068 वैशाख 7 गते दिउँसो अपहरण गरेका थिए। न्यायाधीश शेखर पौडेलको इजलासले बुधबार 5 जनालाई जेल सजाय सुनाएको हो। फैसला कार्यान्वयन भएपछि उनीहरूले 5-5 हजार क्षतिपूर्ति तिर्नुपर्नेछ। आज बेपत्ता विरुद्धको अन्तर्राष्ट्रिय दिवस, माओवादी सरकार मानवाधिकार प्रति बेइमान शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, मानवाधिकार प्रति मौखिक प्रतिबद्धता जनाउँदै आएको एकीकृत नेकपा माओवादी नेतृत्वमा रहेको सरकारले व्यवहारमा बेइमानी देखाएको अधिकार कर्मीहरूले टिप्पणी गरेका छन्। बेपत्ता पारिएकाहरूको अन्तर्राष्ट्रिय दिवसका सन्दर्भमा बुधबार काठमाडौँमा 18वटा संस्थाहरूद्वारा आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा अधिकार कर्मी तथा पूर्व सभासदहरूले त्यस प्रकारको टिप्पणी गरेका हुन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी आयोगलाई एकै अध्यादेशमा समेटेर डाक्टर बाबुराम भट्टराईको सरकारले राष्ट्रपति समक्ष जे पेश गरेको छ त्यो अवैधानिक छ। विघटित संविधान सभाका सभासद एकराज भण्डारीले बेपत्ता परिवारलाई सम्बोधन गर्दै भन्नुभयो, त्यो तपाईहरू सबैप्रति सरकारले गरेको बेइमानी हो। सोही पत्रिकाले राष्ट्रपति कार्यालय पुगे अध्यादेशका ठेली हेर्दै नहेरी थन्क्याइयो, खोप लगाउँदा फेरि दुई शिशुको मृत्यु शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विमानस्थलको अध्यागमन सुधार्न भारतको प्रस्ताव शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थापनको जिम्मेवारी भारतलाई दिने तयारी तत्काल रोक्नु भनेर सर्वोच्चले अन्तरिम आदेश दिएका बेला भारत सरकारले अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालय सुदृढीकरणको प्रस्ताव अगाडि बढाएको छ। करिब 60 करोड रुपैयाँ लगानीमा अध्यागमन आधुनिकीकरण गरिदिने भारतको प्रस्तावमा गृह मन्त्रालयले सहमति दिए पनि परराष्ट्रले भने असहमति जनाएको छ। गत वर्ष सम्पन्न नेपाल भारत सचिव स्तरीय वार्तामा नेपालको अन्तर्राष्ट्रिय विमानस्थल सुधारमा भारतले सहयोग गर्ने समझदारी भएको थियो। समझदारी अनुसार भारतले डीपीआर विस्तृत परियोजना प्रतिवेदन बनाई नेपालको गृह मन्त्रालयमा पठाएको छ। सोही पत्रिकाले किन कारवाहीमा पर्यो खेतानको एभरेस्ट इन्सुरेन्स शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.